नमस्कार, म मेरो कथा सङ्ग्रह पगाहाबाट अर्को कथा यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। कथाको शीर्षक छ मुद्दा। सम्पत सर, आज मसँग कफी खान जाउँ है। प्रीति म्याडमको फोनलाई मैले सहर्ष स्वीकार गरेको थिएँ। म अचम्ममा परेको थिएँ, साँच्चै अचम्ममा परेको थिएँ। आफैलाई चिमोटी हेरेँ, म विपनामै रहेछु। आज कफी खान जाउँ न भन्ने मेरो आग्रहलाई उनले कैयौँ पटक टारेकी मात्र होइन, अब आइन्दा एक्लै कफी खान जाउँ पनि नभन्नु भनेकी थिइन्। आज के भो अचानक आकाशबाट स्वर्णिम तारा कसरी खस्न आँट्यो होला, म भुइँमा न भाँडामा भएको थिएँ। प्रीति म्याडमको सुन्दरताले, लोभले वा वासनाले सिंहदरबार सुवासित थियो। उनको शरीरमा टम्म मिलेको सारीको चेपबाट देखिने श्वेत कमल जस्तो नाइटो, अफिस आउँदाको स्टाइल, मिठो बोलीले फिदा नहुने कमै थिए। सिंहदरबारभित्र राताम्य फुल्ने रातै फुल पनि फिक्का लाग्थ्यो उनका अगाडि। उनी यानि प्रीति म्याडम अब्बलमा पनि अब्बल थिइन्। उमेरमा 55 काटे पनि उनलाई देखेर र्याल नकाट्ने त विरलै हुन्थे। सँगसँगै उनको दर्बिलो चरित्रको उदाहरण दिन्थे सिंहदरबारका कर्मचारीहरू। यो अचम्मको संयोग थियो प्रीतिमा। सिंहदरबार अगाडिको तबेला रेस्टुरेन्टको एउटा सानो टेबलको आम्ने सामने कुर्सीमा बसेर प्रीतिले मलाई भनिन्, सम्पत सर, तपाईँको मसँग एक्लै कफी खाने धोको पनि आज पुरा भयो, होइन त? म मुसुक्क कुटिल हाँसेँ। कार्यालयपछि घर पुगेको थिएँ। श्रीमतीलाई हेरेको थिएँ। म आएको चाल पाएर श्रीमती भान्साबाटै बोलेकी थिइन्, चिया खाने कि खाएरै आएको? मलाई कालो चियाको तलतल असाध्य लागेको थियो, तर उनको बोली सुन्दा खोइ किन हो कुनी, मैले भनेको थिएँ, भो खान्न। आफूलाई बाहिरै खाएर आए भइहाल्यो। छोराछोरीले पनि दिक्क लगाइसके, बिहान गएका अहिलेसम्म अनभरिने होइनन्, नचाहिँदो फ्रिडम दिएको छ, भइहाल्यो। यहाँ मोटर बिग्रेको कति दिन भइसक्यो, पानी तान्न पाएको छैन, बनाउन मिस्त्री पनि बोलाएको होइन, यो गौँथली पनि आजै आइन, घर व्यवहार कसरी चलेको छ केही मतलब छैन, सधैँ अफिस अफिस भन्यो, यहाँ घरको कामको के मतलब? श्रीमतीका कुराले मन नै एक तमासको भयो, केही भनिन। म चुप लागेको देखेर श्रीमतीले नि भनिन्, चुप लागेर बसेर हुन्छ, कस्तो कप्टी मान्छे होला, केही त बोल्नु। म फेरि पनि केही बोलिनँ। उनी फतफताउँदै घर बाहिर निस्किन्। म कल्पना गर्न थालेँ, कस्ती होली मेरी स्वास्नी, कति कराउन सकेकी होली। प्रीतिलाई सम्झेँ, उनले दिनभरि अफिसको काम गरेरै भए पनि घर व्यवहारै स्याहारेकै छ, छोराछोरी हुर्काएकै छिन्, श्रीमानको गुनासो गरेको थाहा छैन, राम्री पनि कति राम्री, आफ्नै त खोइ के भनौँ, टिङरिङे, न बोल्नको सोमत छ न बान्की नै मिलेको छ। दिनभरि प्रीति र मेरो श्रीमतीको तुलना गरिरहेँ। मनभित्र एउटा हल्का तनाव भइरह्यो। तबेला रेस्टुरेन्टको सोफामा हामी दुई कफी खान बसेका थियौँ। प्रीति अलि नजिकै लगभग टाँसिएरै बसेकी थिइन्। मलाई अचम्म र मजा एकैपल्ट आइरहेको थियो। उनले नजानिदो पाराले आफ्नो खुट्टा मेरो खुट्टासँग जोडिन्, मेरो तिघ्रामा हात राखिन्। मैले पनि नजानिदो गरी उनको शरीर छुन थालेँ, उनको तिघ्रामा हात राखेँ। उनले कुनै विरोध गरिनन्। मलाई लाग्न थाल्यो कि अब प्रीति साँच्चै पग्लिन थालेकी छिन्। म पनि एक पत्नीवाला मान्छे त थिइनँ। म प्रीतिको शरीर भोग्न पाउने लालसाले मोहित भएको थिएँ। टेबलभरि खानेकुरा थिए। खाँदै प्रीतिले भनिन्, बोर भो सम्पतजी, खोइ किन मलाई बोर लागिरहेको छ, भोलि अफिसमा क्याबी लिएर मुभी हेर्न जाउँ है। म के खोज्छस् कानो आँखो भएको थिएँ। हतार हतार भने, हुन्छ नि, किन नहुनु। सिटी सिनेमा हलको पछाडिको सिटमा प्रीति र म बसेका थियौँ। उनी मसँग टाँसिन्, मैले उनलाई अँगालो मारेँ। मुभी हलभित्रको अँध्यारोको हामीले भरपुर मजा लियौँ। मेरा आँखा पल्याक पुलुक हेर्दै थिएँ। म सोच्दै पनि थिएँ, कोही चिनेकाले देखे भने, तर उनी अलमस्त थिइन्।
उनी यसरी प्रस्तुत हुन्थिन् मानौ उनी र म साँच्चै लोग्ने स्वास्नी हौँ। मुभी हलमा कफी खाने क्रममा उनले भनिन्, सम्पत सर, हामी यति अगाडि बढिसक्यौँ, नाइट हल्टेज गर्न त मिल्दैन, तर एक दिन नगरकोट जाउँ, 10 बजे जाउँ, 5 बजे फर्कौँला, रमाइलो गरौँला, हुन्न? मलाई भगवानले छप्पड फाड्के दिइरहेका थिए। मैले हतार हतार भनिहालेँ, किन नहुनु प्रीति म्याडम, आखिर यो संसारमा सत्य भनेकै लोग्ने मान्छे र स्वास्नी मान्छे हो। यी दुवैले मिलेर गर्ने यौन कर्मले सन्तान उत्पादन मात्र गर्दैन, रमाइलोको सूत्र पनि निर्माण गर्छ। ठिक भन्नुभयो सम्पत सर, संसारलाई विभिन्न कोणबाट अनुभूत गर्नुपर्छ। अहिले हेर्नुहोस् त, हामी एक अर्कालाई देखेर सम्मोहित भएका छौँ। कविहरूले यिनै लोग्ने मान्छे र स्वास्नी मान्छेका सम्बन्धहरूलाई प्रेम रस, श्रृङ्गार रस, यौन रस, संयोगान्त वियोगान्त काव्यहरू निर्माण गरेका छन्। यो भोगाई शाश्वत कुरा हो। धर्ममा पनि शाश्वत कुरा शिवलिङ्ग र योनिलाई नै संसार निर्माणको कारण मानिएको छ। मैले हतार हतार उनलाई सोधेको थिएँ, कहिले जाने नगरकोट? उनले एकदम संयमित भएर भनेकी थिइन्, म तय गर्छु, एक दिन बिदा लिउँला नि। नगरकोटको ह्याप्पी इम्पायर होटलमा प्रीति र म पुग्दा बिहानको 11 बजेको थियो। कोठा पनि उनैले बुक गरेकी थिइन्। सबै ठाउँमा पैसा उनी नै तिरिरहेकी थिइन्। मैले तिर्न खोज्दा उनी भन्थिन्, आज मेरो खानुहोस्, अर्कोपल्ट तपाईँको। तपाईँले पैसा तिरेर ल्याएकी नगरवधु त म होइन नि, म आफ्ना मर्जीले रमाइलो गर्न आएकी हुँ। बरु यसरी बुझ्नुहोस् कि मैले तपाईँलाई जिगोलो ल्याएकी हुँ। होटलको कोठा निहालेँ। निकै राम्रो कोठा थियो। उत्तरतर्फको झ्यालबाट हिमाल हाँसिरहेको थियो। झ्याल बाहिर गुलाबका फूलहरूका बास्नाले उन्मत्तता थप्दथ्यो। पूर्वपट्टिको झ्यालबाट होटलको कम्पाउन्ड देखिन्थ्यो। को आयो को गयो कोठाबाट देखिन्थ्यो। सफा र स्निग्ध थियो कोठा। एट्याच बाथरुम पनि निकै आधुनिक थियो। भोक लागेको थियो। प्रीतिले मगाएको खाना आएको थियो। हामीले निकै रसिला कुरा गरी गरी खाना खायौँ। प्रीति घरिघरि होटलको पल्लो कोठातिर हेरिरहेकी थिइन्, घरि होटलको कम्पाउन्डमा हेर्थिन्, घरि आफ्नै घडी हेर्थिन्। मैले प्रीतिलाई सोधेको थिएँ, किन घरिघरि बाहिर हेर्नुहुन्छ प्रीतिजी? उनले उत्तर दिएकी थिइन्, हेर्नु न बाहिर कति मिठो वातावरण छ, फेरि कोही चिनेको आइहाल्यो भने सतर्क हुन परेन। हामीले खाना खाएपछि एकछिन आराम गऱ्यौँ। त्यसपछि उनले भनिन्, सम्पत सर, यसो हिमालको हावा खाउँ, बाहिर जाउँ। उनले मेरो हात समाएकी थिइन्। लगभग हामी टाँसिएर हिँडिरहेका थियौँ। धेरै जोडीहरू त्यसै गरी जोडिएर हिँडिरहेका थिए। होटलकै प्राङ्गणमा एउटा कालो कार आएर रोकिएको थियो। एक जोडी कारबाट झर्दै थिए कि प्रीतिले मलाई च्याप्प समाइन् र ओठमा मोही खाइरहन्। हामी एकछिनसम्म एक अर्काको ओठ चुसिरह्यौँ। हतार हतार उनले मलाई भनिन्, म अधैर्य भइसकेँ सम्पत सर, अब जाउँ कोठातर्फ। कोठामा पुगेर उनी नाङ्गिन थालिन्, म पनि नाङ्गिन थालेँ। हामी सम्भोगरत भयौँ। सम्भोगकै क्रममा प्रीति स्वाँ स्वाँ गर्दै भन्दै थिइन्, लुखा लोग्ने मान्छे, तँलाई चोखो चाहिने, आफ्नो जति जहाँ बिगारे पनि पवित्र हुने लुखा। उनको कुरा मैले बुझेकै थिइनँ। उनी किन यसो भनिरहेकी थिइन् कुन्नी। तर पनि हामीले पूर्ण सन्तुष्टि प्राप्त गऱ्यौँ। त्यसपछि हामी कोठा बाहिर निस्क्यौँ। यसबेला प्रीतिले मेरो हात समाइरहेकी थिइन्। त्यही होटलकै अर्को कोठाबाट प्रीतिको श्रीमान फुत्त बाहिर निस्के। साथमा एउटी सुन्दरी पनि निस्किन्। प्रीतिले आफ्नो श्रीमानलाई ए हजुर पनि यता भनिन् र मसँग परिचय गराइन्। उहाँ सम्पत बजगाई, वन मन्त्रालयको उपसचिव। हाम्रो एउटा 3 दिने सरकारी कार्यशाला गोष्ठी हुँदैछ, त्यसको फिजिबिलिटी स्टडी गर्न आएका, यो होटल ठिक रहेछ। उनका श्रीमान केही बोलेनन्, अलि रिसाएका देखिन्थे। प्रीति र म बाटो लाग्यौँ। काठमाडौँ जिल्ला अदालतको यो भव्य भवनमा योभन्दा पहिले कहिल्यै पसेको थिइनँ। कालो कोटहरू सल्याङ बल्याङ गरिरहेका थिए। दौरा सुरुवाललाई कालो कोटले छोपेका, भातगाउँले टोपी लगाएका भव्य व्यक्तित्व न्यायाधीश विराजमान हुँदा च्याम्बरका सबै उठे। अदालती कारवाही सुरु भयो। प्रीतिका श्रीमानले सम्बन्ध विच्छेद गरी पाऊँ भनी हालेको मुद्दाको छिनोफानो हुने दिन थियो।
बहस पैरवीपछि न्यायाधीशले प्रीतिलाई सोधे, तपाईँ प्रीति सिंह खडा हो? हजुर हो, म प्रीति सिंह खडा हुँ। तपाईँलाई थाहा छ तपाईँसँग सम्बन्ध विच्छेद गर्न तपाईँका श्रीमान श्रीधर खड्काले नालिस दिनुभएको छ? थाहा छ हजुर, यसै अदालतको प्रक्रियामा आएपछि थाहा पाएकी हुँ। सम्बन्ध विच्छेद गर्ने कुरामा तपाईँको के मनसाय छ? म सम्बन्ध विच्छेद गर्ने पक्षमा छुइनँ श्रीमान। मलाई थाहा पनि छ र मसँग प्रमाण पनि छ कि मेरो श्रीमान श्रीधर सिंह खडा बहुस्त्रीगामी हुनुहुन्छ, चारित्रिक रूपले खराब हुनुहुन्छ, पारिवारिक दायित्व बोक्नुहुन्न। तर पनि मेरो परिवार छ, छोराछोरी छन्, संसार छ। म सम्बन्ध विच्छेद गर्न चाहन्न। तर तपाईँका श्रीमान श्रीधर सिंह खडाले त तपाईँ परपुरुषगामी भनी सम्बन्ध विच्छेद गरिपाउँ भनी नालिस दिनुभएको छ प्रीतिजी। यो सरासर झुटो हो श्रीमान, कपोल कल्पित हो। तपाईँलाई सम्पत बजगाईसँग शारीरिक सम्बन्ध भएको आरोप लगाइएको छ। झुटो हो श्रीमान, यो कुरा सम्पतजीसँग नै बुझियोस्। मेरो बयान दिने पालो आयो। म थरथर कामिरहेको थिएँ। मलाई वकिलले जे जे सिकाएका थिए त्यही त्यही भन्नु थियो। वकिलले सिकाए अनुसार म भन्न थालेँ। म सम्पत बजगाई वन मन्त्रालयको उपसचिव, प्रीतिजी रक्षा मन्त्रालयको उपसचिव। कार्यालयको काम विशेषले हाम्रो भेट भएको हो, चिनाजानी भएको हो। 2-4 कप कफी हामीले सँगै खाएका छौँ। त्यसबाहेक हामी बीच अरू कुनै खाले सम्बन्ध छैन। न्यायाधीशले पुनः सोधे, तपाईँ सम्पत बजगाई र प्रतिवादी प्रीति सिंह खडा शारीरिक सम्पर्क भएको हो कि होइन, स्पष्ट भन्नुहोस्। त्यस्तो अवाञ्छित सम्बन्ध हामी बीच भएको छैन श्रीमान, जाँच पडताल होस्, झुटा ठहरे म सजाय भोग्न तयार छु। न्यायाधीश एकछिन चुप्प लागेर प्रीतिलाई भने, तपाईँ प्रतिवादी श्रीमती प्रीति सिंह खडा, तपाईँले नै बहुस्त्रीगामी भनेर प्रमाण पुर्याएर आरोप लगाउनुभएका तपाईँका श्रीमान श्रीधर सिंह खडासँगै बस्न चाहनुहुन्छ? हो श्रीमान, म मेरा श्रीमानलाई उहाँका नराम्रा कामका लागि माफी दिन्छु। उहाँ सच्चिनुहुन्छ, मलाई विश्वास छ। न्यायाधीशले मिसिलमा कलम चोबे। वादी श्रीधर सिंह खडाको पक्ष र प्रतिवादी प्रीति सिंह खडाको पक्षको बयान अनुसार सम्बन्ध विच्छेद गर्नु नपर्ने ठहर भयो। अदालतबाट घर आउन खोजेँ। प्रीति म्याडमले मलाई भनिन्, भाउजूलाई घर पठाइदिनुहोस्, तपाईँसँग काम छ। अदालतबाट सबै काम सकेर प्रीति र म सोझै तबेला रेस्टुरेन्ट पुग्यौँ। उनले कफी मगाइन्। उनी जिते जस्तो हारे जस्तो गर्दै थिइन्। मैले मजाकिलो पारामा भने, प्रीतिजी अझै मजा हुन्थ्यो नि, किन तपाईँले तपाईँको त्यो लोग्नेलाई डिभोर्स नगरेको? मैले त कुरै बुझिनँ। प्रीति एकाएक भावुक भइन् र भनिन्, बुझ्नुभयो सम्पत सर, नगरकोटमा कालो कारबाट ओर्लने मेरा श्रीमानले मलाई त्यसबेलै देखेका थिए। म तपाईँसँग आलिङ्गनबद्ध भएको पनि देखेका थिए। हामी सम्भोगरत रहँदा ऊ घरिघरि हाम्रै कोठातर्फ च्याइरहेको थियो। त्यो त मैले बुझेँ, किन डिभोर्स नगरेको त्यो चाहिँ बुझिनँ। प्रीतिले अलि जिते जस्तो गरेर भनिन्, अब उसले आफ्नै आँखाले आफ्नै श्रीमती अर्कोसँग सुतेको देखेको पीडा बोकेर बाँच्नुपर्छ। समाजले उसलाई गिज्याउँछ, समाजले उसलाई भन्छ कि यो अर्कासँग सुतेकी स्वास्नीसँग बसेको छ, नकचरो छ, नामर्द आदि आदि। डिभोर्स दिएको भए त ऊ त्यो पीडाबाट मुक्त हुन्थ्यो, अर्की बिहे गरेर मस्ती गर्थ्यो। मैले अचम्म मानेर सोधेँ, त्यो पीडा त तपाईँलाई पनि हुन्छ होला नि? उनको उत्तर थियो, हो, समाजले मलाई पनि भन्ला, मुक्त हुन सकिन्न। मेरा सामुन्नेमा कसैले भन्यो भने 2 थप्पड दिन्छु, किनकि मसँग अदालतको फैसला छ। जसले भन्छ म त्यसलाई कानुनी कटघरामा उभ्याउनेछु। म प्रीतिको यो कुराबाट रमाइलो अनुभव गर्दै थिएँ। उनले कुरो अघि बढाइन्, बुझ्नुभयो सम्पत सर, मैले तपाईँलाई एक थोक ढाँटेकी छु। के ढाँट्नु भयो र प्रीतिजी? त्यो दिन त्यो समय मेरो श्रीमान त्यो होटलमा केटी लिएर जान्छ भन्ने थाहा थियो मलाई, र त म उसलाई देखाउन नै त्यो होटलमा पुगेकी थिएँ। व्यर्थमा तपाईँले मुद्दा खेप्नु पर्यो नि त, मैले भनेको थिएँ। उनले उत्तर दिन थालिन्, त्यो व्यर्थ होइन, तपाईँलाई एक थोक सोधौँ है, स्वास्नी अर्कासँग सुत्दा लोग्नेलाई कस्तो पीडा हुन्छ सम्पत सर? त्यो आज मेरो लोग्नेले चाल पाएको छ।
हो, त्यस्तै पीडा हुन्छ हामी स्वास्नी मानिसलाई पनि आफ्नो लोग्ने अन्त लाग्दा। अब तपाईँसँगको मेरो काम सकियो, तपाईँको बाटो अलग, मेरो बाटो अलग। मैले तपाईँलाई युज गरेँ, तपाईँ पनि कुन ड्याङको मुला हो र श्रीमतीलाई घरमा थन्क्याएर बाहिर सार्ने मान्छे त हो नि, होइन त सम्पत सर? म अवाक भएर सोझै घर हानिएँ। घरमा पुगेपछि सोफामा पल्टिएँ। मेरी श्रीमतीले छेउमा आएर भनिन्, त्यसै बिना बित्थामा हजुरलाई आरोप लगाएर मरेका है तिनीहरूले। हाम्रा सबै मुद्दाहरू सकिएका थिए। धन्यवाद। रचना 2073 11 23, धापासी, काठमाडौँ।